नमस्कार यहाँहरू सबैलाई, म यामनाथ आचार्य। आदरणीय साथीहरू, अहिलेको समय भनेको घरमै त्यत्तिकै व्यतीत गरेर बितिरहेको समय छ। विश्वमा कोरोना भाइरसको महामारीले अत्यन्त ठुलो रूप लिइरहेको छ, तर पनि हामी नेपालीहरू एकदम भाग्यमानी छौँ, किनकि विश्वमा जसरी फैलिरहेको छ त्यसरी हाम्रो नेपालमा फैलिएको छैन। यो चाहिँ हामीलाई पशुपतिनाथको वरदान हो भन्नुपर्छ। र यसै सन्दर्भमा नेपाल सरकारले जुन लकडाउन गरेको छ त्यसले गर्दा तपाईँ हामी जस्ता सम्पूर्ण नेपालीहरू अहिले घरभित्रै बसिरहेका छौँ। आफ्नो समयलाई कसरी व्यतीत गर्ने हो भन्ने चिन्ताले हामीलाई सताइरहेको छ। कसैले टिभी हेरिरहेका छौँ, कसैले फेसबुक चलाएका छौँ, कसैले मेसेन्जर चलाएका छौँ, कसैले साथीहरूसँग गफ गरिरहेका छौँ भने कसैले इन्डोर गेमहरू खेलिरहेका छौँ। कसरी हुन्छ हामीले हाम्रो समयलाई व्यतीत गरिरहेका छौँ। हामीले हाम्रो समूहलाई सदुपयोग गर्न जानेका छैनौँ, हामीले दुरुपयोग मात्र गरेका छौँ, सदुपयोग गरेका छैनौँ यो लकडाउन अवधिभरको समयलाई। र आदरणीय साथीहरू, आजकल मलाई किन म इन्टरनेट मार्केटर हुँ भन्न रुचाउँछु अथवा म अनलाइन मार्केटर हुँ भन्न रुचाउँछु अथवा म डिजिटल मार्केटर हुँ भन्न रुचाउँछु। Internet marketer, online marketer, digital marketer जे भने पनि तथ्य एउटै हो, कुरो एउटै हो। किन मैले त्यसरी भन्न रुचाएँ त? आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै इन्टरनेट अनलाइन चलाएर हाम्रो खेर गइरहेको समयलाई सदुपयोग गरेर केही आम्दानी जेनेरेट गर्न सकिन्छ भन्ने मेरो भ्यू थियो, मेरो भिजन थियो, मेरो सोचाइ थियो। त्यो पनि हो एक हदसम्म। र त्यही सोचाइका कारण आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै मैले गुगल एडसेन्सको बारेमा केही जान्ने र बुझ्ने मौका पाएको थिएँ र त्यसबाट थोरै केही सिक्ने मौका पनि पाएको थिएँ। इन्टरनेट सम्बन्धी, अनलाइन मार्केटिङ सम्बन्धी थोरै सिकेको पनि थिएँ र छोटो समय गरेको पनि थिएँ, तर त्यसलाई मैले निरन्तरता दिन सकिनँ विविध कारणहरूले गर्दा। र त्यसपछिको बिचको समयमा म खाली बसेँ, 2-3 वर्ष जति म त्यत्तिकै खाली बसेँ। मलाई थाहा थियो अनलाइनबाट इन्कम जेनेरेट हुन्छ, यसबाट आम्दानी गर्न सकिन्छ भन्ने थाहा थियो। तपाईँ र म जस्तै धेरै व्यक्तिहरूले how to earn money from online भनेर गुगल सर्च, युट्युब सर्च गरिरहन्छौँ, त्यो पनि मलाई थाहा थियो। तर वास्तवमा के गर्नुपर्छ र अब यो अनलाइन मार्केटिङ सिक्न कहाँ कसरी जाने हो, गर्ने के हो त भन्ने चाहिँ थाहा थिएन। हुन्छ भन्ने थाहा थियो, तर कसरी हुन्छ भन्ने थाहा थिएन। यसै सन्दर्भमा, यसै क्रममा पछिल्लो 3-4 महिनाको अवधिमा मैले फेसबुक चलाइरहँदा एउटा फेसबुकमा कोटेसन भेटेँ, एउटा अप्सन भेटेँ, हामीले चाहिँ अनलाइन मार्केटिङ सम्बन्धी कोर्सहरू सिकाइन्छ भनेर। त्यो भेटिसकेपछि मैले त्यसलाई फलो गर्दै गएँ। साथीहरूसँग, मलाई अहिले सिकाइरहनु भएको गुरुसँग धेरै कुराहरूको बारेमा कन्भर्जन गरेँ, धेरै कुराहरू सोधेँ। उहाँले पनि धेरै कुराहरू सिकाइदिनु भयो, बुझाइदिनु भयो, बुझाउनु भयो। यस मानेमा पनि सोधेँ कि मैले सिक्दै जाँदा बाइचान्स फसिने पो हो कि, किनभने पहिला म 2-3 पटक फसिएको छु यही अनलाइन मार्केटिङ सिक्ने क्रममा। मेरो 2-4 पैसा फसिएको छ र अब पनि फसिने हो कि भनेर मेरो गुरुसँग मैले धेरै कुराहरूको विषयमा कन्भर्जन गरेँ र मलाई लाग्यो पक्कै पनि मैले उहाँसँग सहकार्य गरेँ, म उहाँको स्टुडेन्ट बने भने म चाहिँ फसिँदैन, यसलाई चाहिँ मैले अवश्य माथि लान सक्छु भन्ने एउटा निर्क्युल गरेर म यो अनलाइन कोर्स सिक्नको लागि आबद्ध भएँ र अहिले यो कोर्स निरन्तर रूपमा सिकिरहेको छु। र आज युट्युब च्यानल मार्फत पहिलो भिडियो रेकर्ड गर्दैछु, जुन भिडियो तपाईहरू समक्ष पुर्याउने आशा लिएको छु, पुर्याउने छु। आदरणीय साथीहरू, अहिले मैले अनलाइन मार्केटिङ सम्बन्धी कोर्सहरू सिकिरहेको छु, जुन कोर्सले मलाई केही हदसम्म सन्तुष्टि प्रदान गरेको छ। पूर्ण सन्तुष्टि पाउनलाई यो कोर्स पनि पुरा गर्नुपर्छ, त्यो सत्य हो। तर म अब ढुक्क छु कि यो कोर्स सिकेर म फसिँदैन, मलाई मेरो गुरुहरूले फसाउनु हुँदैन, यो कुरामा म ढुक्क छु। किन ढुक्क छु भने वास्तवमा तपाईँ हामीले गुगल सर्च गरिन्छ how to earn money from online, अनलाइनबाट कसरी पैसा कमाउने। साँच्चै भन्ने हो भने अनलाइनभित्र चाहिँ पैसा हुँदो रहेछ, अनलाइनले पैसो दिने रहेनछ, इन्टरनेटले पैसो दिने होइन, इन्टरनेटले पैसो दिने रहेनछ। हामीले हाम्रो खेर गइरहेको समयलाई सदुपयोग गरेर इन्टरनेटलाई माध्यम बनाएर आम्दानी जेनेरेट गर्ने कुरा हो। त्यो तपाईँहरू पनि सक्नुहुन्छ र म पनि सक्छु र अर्को पनि सक्छ। र अहिले मैले इन्टरनेटलाई पैसो ले भनेर मागिरहेको छैन, इन्टरनेटलाई इन्टरनेट आम्दानीको स्रोत हो भनेर भनिरहेको छैन। इन्टरनेटलाई कसरी माध्यम बनाउने होला इन्कम जेनेरेट गर्नको लागि भनेर सोचिरहेको छु। इन्टरनेटभित्र के कस्ता कुराहरू छन् इन्कम जेनेरेट गर्नको लागि र तिनीहरूलाई कसरी माध्यम बनाउन सकिन्छ। सपोज मान्नुहोस्, वारीबाट पारी तर्नु छ, बिचमा पुल छ, पुलमा वारीबाट पारी तर्नको लागि माध्यम हो, पुल भनेको एउटा माध्यम हो, हामी वारीबाट पारी जान्छ। इन्टरनेट पनि एउटा माध्यम हो हामी तर्नको लागि। अब कुन समयमा कस्ता व्यक्तिले इन्टरनेटमा चलाएर बस्ने भन्ने कुरा पनि हुन सक्छ। तपाईँ हामीले फेसबुक चलाउँछौँ, भाइबर चलाउँछौँ, इमो चलाउँछौँ, म्यासेन्जर चलाउँछौँ। बिहान 6 बजे उठेको छ, पहिला इमो चलाएको छ, भाइबर चलाएको छ, म्यासेन्जर चलाएको छ, अनि मुख धुन गएको छ, बाथरुम गएको छ, अनि आएको छ, चिया पिउँदै भाइबर इमो म्यासेन्जर चलाएको छ, फेरि लेख्न पढ्न बसेको छ, फेरि त्यो पढ्न लागेको छ, म्यासेन्जरमा कसैले ओहो साथीहरूले केही म्यासेज गरेछन् कि भनेर फेरि हेर्न मन लाग्छ। खाना खान लागेको छ, कसैले त्यो नोटिफिकेसनको घन्टी आउन हुँदैन, ओहो म्यासेज कसले पठाएछ भनेर हेर्न मन लाग्छ। हामी इन्टरनेट सम्बन्धी यति क्रेजी भइसक्यौँ नि, यति क्रेजी भइसक्यौँ नि, अब यसबाट छुटकारा पाउने हामीले कल्पनामा पनि सोच्नै सक्दैनौँ। कसरी छुटकारा पाउने हो भन्ने हामीसँग कुनै तौर तरिका नै छैन।
हामी इन्टरनेटमा यति बिजी भइसक्यौँ। हामी सपोज 10 to 4 काम गरिरहेका छौँ, कति बेला 4 बज्ला र अनि त्यसपछि मैले चाहिँ फेसबुक म्यासेन्जर चलाउँला भनेर हामी बिजी भइरहेका सोचिरहेका छौँ। हो, यही बिजी भएको समयलाई सदुपयोग गर्न जानियो भने यही हामी जुन क्षेत्रमा बिजी भइन्छ त्यसलाई माध्यम बनाउन जानियो भने अवश्य पनि how to earn money from online जुन सपना हो त्यो सपना पुरा हुन्छ। र आजकल मैले यही कोर्स लिइरहेको छु। यसलाई इन्टरनेटलाई माध्यम कसरी बनाउन सकिन्छ भन्ने कोर्सहरू मैले लिइरहेको छु। र कोर्स लिने सवालमा आजको यो मेरो पहिलो भिडियो हो। यो कोर्स लिएको र मेरो इन्टरनेट सम्बन्धी केही ज्ञान हासिल गरेको र अनलाइन मार्केटिङ सम्बन्धी दत्तचित्त भएर म लागि परेको हुनाले अहिले म आफूलाई इन्टरनेट मार्केटर भन्न रुचाउँछु। आदरणीय साथीहरू, मेरो युट्युब च्यानललाई हेरेर मेरा कुराहरू यति बेरसम्म ध्यान दिएर सुनिदिनु भएकोमा म सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो अपकमिङ भिडियोहरूको लागि मलाई उत्साहित बनाउनको लागि तपाईहरूले मेरो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने आगामी भिडियोहरू तपाईहरूको लागि नोटिफिकेसन आउँछ। आदरणीय साथीहरू, यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।